सहकारी ठगी प्रकरण पूरक अभियोग हदम्याद नाघेर आएकाले खारेज हुनुपर्ने रवि लामिछानेका वकिलको दावी। लामिछाने निर्दोष रहेका छन्, उनलाई बिना शर्त छोडिनु पर्ने। लामिछाने सन् 2021मा गोर्खा मिडिया गएको तर 2011 देखिका खाता हेरिनु गलत भएको तर्क। लामिछानेको हस्ताक्षर गरी लिएको भनिएको 1 करोडको माग फारममा उनको नभई किर्ते हस्ताक्षर भएको दावी। स्वर्णलक्ष्मी सहकारीमा नेपाली काङ्ग्रेसकी सांसद राईमाथि अनुसन्धान गर्न सरकारी वकिलको निर्देशन। राजीनामाको दबावमा लेखा समितिका सभापति एवं नेकपा एमालेका नेता ऋषिकेश पोखरेल पिए विरुद्ध पक्राउ पुर्जी जारी। श्रीमती अञ्जला अझै पनि फरार। आफूलाई जबरजस्ती करणी गरेको भन्दै नेकपा एमालेका नेता एन महरलाई कारबाहीको माग गर्दै अनसनमा रश्मिला धामी। नक्कली भुटानी प्रकरण प्रतीक थापाको मुद्दामा कैफियत प्रतिवेदन मगाउन सर्वोच्चको आदेश। काङ्ग्रेस संसदीय दलका नेतालाई गाडी सुविधा दिने निर्णयमा उच्च अदालतको कारण देखाउ आदेश जारी। उद्धव थापालाई सरकारी गाडी, तेल र चालक किन भन्दै प्रश्न गरियो। आफैले पालन पोषण गर्ने भन्दै ल्याएकी नाबालिका बलात्कार गरेको आरोपमा बिर्तामोडका नेकपा एमालेका पूर्व मेयर जेल चलान। बलात्कारपछि हत्या प्रकरण वडा अध्यक्ष र शिक्षक पूर्वपक्षको लागि थुनामा पुगे। पूर्व उपराष्ट्रपतिको विवादित राजनीतिक यात्रा नन्दबहादुरलाई उपाध्यक्ष सरहको हैसियतमा भित्राएपछि माओवादीमा खैला बैला। माओवादी बैठक अध्यक्ष प्रचण्डले पनि महिनाको 3 दिन श्रम गर्नुपर्ने। नेताहरूले जान रक्सी नखाऊ, जुवातास नखेलौं भन्दै माओवादी बैठकमा प्रस्ताव। बैठक चलाउन नजानेको भन्दै समिति सभापति रामहरि खतिवडामाथि खनिए थानी। नेपाली काङ्ग्रेसले बालकृष्ण खाँडलाई छुटायो तर एमाले टोपबहादुर रायमाझीलाई किन छुटाउन सकेन भन्दै एमाले बैठकमा प्रश्न। राजावादीहरूसँग बरु केपी ओलीको उठबस रहेको छ भन्दै एमालेको आरोपमा माओवादीका नेता दाहालको प्रतिवाद। भ्रष्टाचार नियन्त्रण गर्नेहरूकै मिलेमोतोमा खुलम खुल्ला भ्रष्टाचार भइरहेको प्रभु शाहको आरोप। झलनाथ खनालको उपचारमा सरकारले तिरेको 81 लाखको विवरण सहित संसदीय समितिमा उजुरी पर्यो। हाम्रो भूमिमा भारतीय नागरिकहरूले खेतीपाती गरिरहेका छन् भन्दै रमेश लेखकको चिन्ता। कुलमान घिसिङलाई फेरि सोध्यो सरकारले स्पष्टीकरण, तपाईलाई पदबाट किन नहटाउने भन्दै प्रश्न गरियो। पास भएको 1 वर्षसम्म पनि भिसा नआएपछि कोरिया जान पाउनु पर्ने माग राख्दै आन्दोलन गरियो। पीडक सरकार शास्ति खेप्दै भारतबाट उडान गर्दैछन् नेपाली श्रमिक। सार्वजनिक यातायातको भाडा बढ्यो। डिलक्स बसले तोकिएको भन्दा 20% बढी भाडा लिन पाउने। सगरमाथा क्षेत्रका हेलिप्याडमा रातो झण्डा राखिएको प्रति स्थानीय प्रशासनको चासो। सबै निकायका ताला खुलेपछि त्रिवीमा बढ्यो चहल पहल। नक्कली इन्सपेक्टर बनेर ठगी गरेको आरोपमा एकजना पक्राउ परे। तिलतोमाको होटेलमा काम गर्ने युवती मृत भेटिन्। काठमाडौँको दिल्ली बजारमा एकजना व्यक्ति मृत फेला। आफ्नै छोरीलाई बलात्कार गरेको आरोपमा बुवा पक्राउ परे। हमासले रिहा गर्ने 34 जना बन्धकको सूची सार्वजनिक गर्यो। नेपाली विद्यार्थी विपिन जोशीको नामै अटेन। र भीषण हिउँदे आँधीको कारण अमेरिकाका 7वटा राज्यमा सङ्कटकालको घोषणा। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 पुस महिनाको 23 गते मंगलबार, यसपिसम्म 2025 जनवरी 7 तारिक। यसैगरी आज पुस शुक्ल अष्टमी तिथि सँगै गोरखकाली पूजा पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। रवि लामिछाने निर्दोष भएको वकिलको दाबीको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको तर्फबाट उनका वकिलले हिजो सोमबारबाट बहस सुरु गरेका छन्। कास्की जिल्ला अदालतमा पहिलो दिन सोमबार बहस नसकिएपछि आज मंगलबार समेत लामिछानेका वकिलले बहस गर्ने जिल्ला अदालतका श्रेष्ठदार राजन खनालले जानकारी दिएका छन्। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा प्रतिवादी बनाइएका लामिछानेको तर्फबाट 3 जना वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, रमन कुमार श्रेष्ठ र सुरेन्द्र थापाले क्रमशः बहस गरेका हुन्। उनीहरूले पूरक अभियोग हद म्याद नाघेर आएकाले खारेज भागी हुनुपर्ने जिकिर गरेका छन्। लामिछानेलाई सम्पत्ति शुद्धिकरण मुद्दामा मात्रै झण्डै 28 करोड माग दाबी गरिनु गलत भएको वकिलको तर्क रहेको छ। लामिछानेको खातामा 7 लाख मात्र जम्मा भएको बताइएको छ। लामिछाने गोर्खा मिडियामा प्रवेश गर्नुभन्दा पहिलाका खाताहरू समेत हेरिएको र 28 करोड भन्नु झुटो आरोप भएको जिकिर गरेका छन्। लामिछानेले सन् 2021मा मात्र गोर्खा मिडियामा गएको भए पनि सन् 2011 देखिका खाता हेरिनु गलत भएको उनीहरूको दाबी रहेको छ। रवि लामिछानेको हस्ताक्षर गरी लिएको भनिएको 1 करोडको माग फारममा उनको नभई किर्ते हस्ताक्षर गरिएको प्रमाणित भइसकेको छ। रवि पक्षका कानुन व्यवसायीले उनलाई शुद्ध तारिकमै रिहा गर्नुपर्ने विश्वास व्यक्त गरेका छन्। बेन्चमा बहस भइरहँदा अदालत बाहिर रविका समर्थकले नाराबाजी गरेका थिए। सूर्यदर्शन सहकारी संस्थाको रकम ठगी समेतका मुद्दामा 63 जनालाई प्रतिवादी बनाउँदै कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको छ। शुक्रबारसम्म सबैको तर्फबाट बहस सकिने र सोही दिनसम्म अदालतले आदेश गर्ने अनुमान गरिएको छ। काठमाडौँको स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारीको बचत अपचलनको आरोप लागे पनि प्रतिवादी नबनाइएपछि नेपाली काङ्ग्रेसकी सांसद माया राईमाथि सरकारी वकिलले थप अनुसन्धान गर्न निर्देशन दिएका छन्। उनी स्वर्णलक्ष्मीको सहसचिव रहेकी थिइन्, तर उनलाई उन्मुक्ति दिएको आरोप रहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले 44 जना विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको थियो, तर सरकारी वकिलको कार्यालय काठमाडौँले 39 जनालाई प्रतिवादी बनाएर मुद्दा चलाएको थियो। भोजपुरकी राई काङ्ग्रेसकी समानुपातिक सांसद हुन्। सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख एवं सहन्यायाधिवक्ता रामहरि शर्मा काफ्लेका अनुसार प्रहरीले काङ्ग्रेसका सांसद राईको नाम प्रतिवेदनमा राखेको भए पनि वतन नखुलेको हुँदा प्रतिवादी नबनाइएको बताइएको छ। राई सांसद भएको चर्चापछि अनुसन्धान प्रारम्भ गर्न प्रहरीलाई निर्देशन दिएको बताइएको छ। राई उक्त सहकारीमा 2074 मक्सिर 4 गतेदेखि 2076 भदौ 31 गतेसम्म सहसचिवको पदमा रहेकी थिइन्। प्रतिनिधि सभा अन्तर्गत रहेको सार्वजनिक लेखा समितिका सभापति एवं नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलमाथि ठुलै सङ्कट आइलागेको छ। सहकारी ठगीमा आफ्नै पत्नी मुछिएको र अहिले पनि प्रहरीको फरार सूचीमा रहेको समाचार बाहिरिएको एक साता नबित्दै आफ्नै स्वकीय सचिव पिए अनिल कुमार पोखरेल विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। अनिल विरुद्ध ठगीमा पक्राउ पुर्जी जारी गरिएको हो। मोरङको उमागौरी कृषि सहकारीको ठगीमा पोखरेलकी पत्नी अञ्जला कोइराला पोखरेल संलग्न भएकी हुन्। प्रहरीले उनलाई पनि प्रतिवादी बनाएको छ, तर उनी फरारको सूचीमा रहेकी छिन्। प्रहरीले अञ्जला विरुद्ध पक्राउ पुर्जी जारी गरिसकेको छ। ऋषिकेशले शक्तिको दुरुपयोग गरेर पत्नीलाई जोगाउन खोजेको भन्दै दिनदिनै समाचार बाहिरिएका छन्। कतिसम्म उनले सार्वजनिक मिडियामा पनि पत्नी घरमा नभएर के जंगलमा छन् त भन्दै खुलेआम शक्ति प्रदर्शन गरेका छन्। अहिले सत्तारूढ दल नेपाली काङ्ग्रेस भित्रैबाट पोखरेललाई राजनीतिक लेखा समितिको सभापतिको जिम्मेवारीबाट अलग हुने दबाव बढेका समाचार पनि बाहिरिएका छन्। सांसद रामहरि खतिवड़ाले त ऋषिकेशका पिए ठगीमा मुछिएपछि राजीनामा दिन समेत माग गरेका छन्। उनले श्रीमती र पिएबारे थाहा नहुने कसरी सांसद हुन्छ र समितिको सभापति बन्न मिल्छ भन्दै नैतिकताको प्रदर्शन गर्न खतिवड़ाको सुझाव रहेको छ। नेकपा एमालेका नेता एन महरलाई कारबाहीको माग गर्दै एकजना युवती 18 दिनदेखि माइती घर मण्डलामा अनसनरत रहेकी छन्। महरले आफूलाई जबरजस्ती करणी गरेको भन्दै बझाङको बुङ्गलकी रोशनी धामी अनसनमा बसेकी हुन्। जबरजस्ती करणीको जाहेरी दिए पनि प्रहरीले दर्ता गर्न नमानेपछि उनी सरकारी वकिल कार्यालयमा पुगेकी थिइन्, तर जिल्ला सरकारी वकिल कार्यालयले जाहेरी तामेलीमा राख्ने निर्णय गरेपछि धामी महरालाई पक्राउ गरी अनुसन्धान गर्न माग गर्दै उच्च अदालत पाटन पुगेकी थिइन्। उच्च अदालत पाटनबाट महरा विरुद्ध परमादेश जारी गर्दै गत पुस 6 गतेदेखि उनी अनसनमा बसेकी हुन्। उनले न्याय कहिले हुन्छ, राजनीति गर्नेलाई बलात्कार गर्न छुट हो र भन्दै सरकारलाई प्रश्न गरेकी छन्। राज्यले कि त न्याय दे कि त मेरो मृत्युको जिम्मा लिनुपर्छ। सडक रोज्नु रहर नभएर बाध्यता हो। बलात्कार पीडितका लागि न्याय संवेदनशील कहिले हुने, पीडितमाथि प्रहरीको दमन बन्द गर जस्ता नारासहित उनी धरनारत रहेकी छन्। उनलाई केही दिन अगाडि माइती घर मण्डलामै केही युवाले कुटपिट समेत गरेका थिए। सार्वजनिक स्थलमा कुटपिट गर्नेलाई उनले कारबाही गर्न माग गरेकी छन्। एमालेका नेता महरले उनलाई हनी ट्र्यापिङ, आपराधिक लाभको कसुरवा जाहेरी दिएपछि पक्राउ परेकी थिइन्। महरले राजनीतिक शक्तिको दुरुपयोग गरेको भन्दै उनी अब अनसनमा रहेकी छन्। सर्वोच्च अदालतले नक्कली भुटानी शरणार्थी सम्बन्धी मुद्दाका आरोपित प्रतीक थापाबारे कैफियत प्रतिवेदन मगाउने आदेश गरेको छ। न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले सोमबार उक्त प्रकरणमा रामबहादुर थापा बादलका छोरा प्रतीकको मुद्दामा कैफियत प्रतिवेदन मगाउने आदेश गरेको हो। उक्त प्रकरणमा उच्च अदालत पाटन र जिल्ला अदालत काठमाडौँले पूर्वपक्षको लागि थुनामा पठाउने आदेश गरेकोमा थापाले त्यस विरुद्ध सर्वोच्च अदालतमा निवेदन दर्ता गराएका थिए। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलका अनुसार सोही निवेदनमाथिको सुनवाईपछि थप कागजात मगाउने आदेश गरिएको छ। यसअघि गत असार 14 गते थापालाई सो प्रकरणमा प्रहरीले पक्राउ गरेको थियो। जिल्ला अदालत काठमाडौँले निजलाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश गरेपछि सो निर्णय विरुद्ध थापाले उच्च अदालत पाटनमा मुद्दा दायर गरेका थिए। कोशी प्रदेश सरकारले नेपाली कांग्रेस संसदीय दलका नेता उद्धव थापालाई दिएको गाडी तथा अन्य सुविधाको सम्बन्धमा अदालतले कारण देखाउ आदेश जारी गरेको छ। उच्च अदालत विराटनगरले कांग्रेस दलको नेतालाई दिएको गाडी तथा अन्य सुविधाको विषयमा कारण देखाउ आदेश जारी गरेको हो। सत्तारूढ दल नेपाली कांग्रेस संसदीय दलका नेता उद्धव थापालाई गाडी, सवारी चालक र इन्धन सुविधा उपलब्ध गराउने कोशी प्रदेश सरकारको निर्णय विरुद्ध उच्च अदालत विराटनगरमा रिट दायर भएको थियो। कोशी प्रदेश सरकारको 2081 असोज 13 गते बसेको मन्त्री परिषद बैठकले थापालाई एउटा हलुका सवारी साधन, सवारी चालक र मासिक 125 लिटर पेट्रोल उपलब्ध गराउने निर्णय गरेको थियो। थापा उक्त निर्णय बमोजिम सुविधा उपभोग गर्दै आएका छन्। रिटमा त्यो सुविधा गैर कानुनी दाबी गरिएको छ। घरमै पाल्छु भन्दै राखेकी नाबालिकालाई पटक पटक बलात्कार गरेको आरोप लागेका झापाको बिर्तामोड नगरपालिकाका नेकपा एमालेका पूर्व मेयर ध्रुव कुमार शिवाकोटीलाई पूर्वपक्षको लागि जेल पठाउन अदालतले आदेश दिएको छ। उनीमाथि 15 वर्षीय नाबालिकालाई बलात्कार गरेको आरोप रहेको छ। शिवाकोटी नेकपा एमालेको कोशी प्रदेश कमिटी सदस्य पनि हुन्। सोमबार जिल्ला अदालत झापाका न्यायाधीश नवीन कुमार जोशीको इजलासले शिवाकोटीलाई पूर्वपक्षको लागि जेल पठाउने आदेश गरेको हो। घरेलु कामदारको रूपमा राखिएकी नाबालिकालाई जबरजस्ती पटक पटक करणी गरेको आरोपमा मक्सिर 24 गते उनी पक्राउ परेका थिए। तर बिरामी भएको नाटक गर्दै उनी बीएनसी अस्पतालमा भर्ना भएका थिए। भारतको आसाम घर भएकी पीडित बालिका बुवा आमाको निधनपछि बिर्तामोडमा हजुरआमासँग बस्दै आएकी थिइन्। उनैले नेपाल ल्याएर भरण पोषण गर्दै आएकोमा पछि पीडित अनारमणि 21 नाम परिवर्तितलाई संरक्षण गरेर पढाइदिने भन्दै पूर्व मेयरले जिम्मा लिएका थिए। तर घरमा कोही नभएको मौकामा पटक पटक जबरजस्ती करणी गर्न थालेपछि बालिका काँकड भिट्टा नाका हुँदै आसाम फर्कन लाग्दा प्रहरीले उद्धार गरेको थियो। त्यसपछि घटनाबारे प्रहरीलाई बताएकी थिइन्। शिवाकोटीलाई 12 देखि 14 वर्षसम्म कैद सजायको मागसहित अदालतमा मुद्दा दायर भएको छ। जबरजस्ती करणी मुद्दामा पक्राउ परेका सप्तरीको डाक्नेश्वरी नगरपालिका 1 का वडा अध्यक्ष धीरेन्द्र कुमार शाह अदालतको आदेशमा पूर्वपक्षको लागि थुनामा पुगेका छन्। सप्तरी जिल्ला अदालतको आदेशले वडा अध्यक्ष शाह र शिक्षक राजनारायण शाह थुनामा पुगेका हुन्। न्यायाधीश दीपक धितालको सोमबारको इजलासले दुवैलाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश गरेको हो। शाह उपनिर्वाचनमा जनता समाजवादी पार्टी जसपा नेपालबाट वडा अध्यक्षमा निर्वाचित भएका थिए। नवनिर्वाचित वडा अध्यक्ष शाह मक्सिर 20 गते शपथ लिँदा लिँदै पक्राउ परेका थिए। नवनिर्वाचित वडा अध्यक्ष सहित 6 जना विरुद्ध जबरजस्ती करणी गरी कर्तव्य ज्यान गरेको र व्यक्ति बेपत्ता पारेको सम्बन्धी मुद्दा जिल्ला प्रहरी कार्यालयमा दर्ता रहेको छ। सन्तोषी कुमारी शाहलाई बलात्कार गरी हत्या गरेको आरोप वडा अध्यक्ष शाह सहितका समूहमाथि रहेको छ। आफ्नी दिदीलाई बलात्कार गरी हत्या गरेको देखेपछि उनका 13 वर्षका भाइ नीतिश कुमार शाहलाई अपहरण गरी बेपत्ता पारेको आरोपमा समेत मुद्दा दर्ता भएको थियो। 2079 फागुनमा डाक्नेश्वरी नगरपालिका 1 माधोपुर टोल स्थित आँपको बगैँचाबाट मुखमा रुमाल कोचेर नीतिशलाई अपहरण गरी बेपत्ता पारिएको थियो। अहिलेसम्म नीतिश फेला पर्न सकेका छैनन्।
पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई पार्टी उपाध्यक्ष सरहको हैसियतमा भित्राइएपछि माओवादीमा थप उकुस मुकुस देखिएको छ। भएकै नेताहरूले कार्यविभाजनमा असन्तुष्टि जनाइरहेको बेला पुनलाई माओवादीमा ल्याइएपछि पार्टीभित्रको उकुस मुकुस केन्द्रीय कमिटी बैठकमै प्रकट भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबारको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष र वरिष्ठ उपाध्यक्ष पछिको वरीयतामा पुनलाई पार्टी समक्ष प्रस्तुत गरेका थिए। पुनलाई मञ्चमा उक्त आसन दिएपछि बैठकमा सहभागी केन्द्रीय सदस्यहरूबीच खासखुस चल्न थालेको छ। पहिलो दिन प्रचण्डले प्रस्तावले भन्दा पूर्व उपराष्ट्रपति एवं तत्कालीन माओवादी कमान्डर पुनले पहिलो रोजाइमा मञ्चमा स्थान पाएपछि पार्टीभित्र चर्चा सुरु भएको छ। पहिलो दिनको बैठकमा केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम सुरु भएको थिएन, तर सोमबारको बैठकमा सदस्यहरूले खुलेरै पुनलाई माओवादी राजनीतिमा ल्याउने कुराले समाजमा गलत सन्देश गएको टिप्पणी गरेका छन्। केन्द्रीय सदस्य सुदन किराँती र ओम शर्माले खुलेरै पुनलाई माओवादीमा सक्रिय गराउन खोजेको प्रति आपत्ति जनाए। किराँतीले सम्माननीयलाई आलोचना भन्दा माथि राख्नुपर्ने टिप्पणी गरेका छन्। यसैगरी नेकपा माओवादी केन्द्रको जारी केन्द्रीय कमिटिको बैठकमा नेता कार्यकर्ताहरूले जाँड रक्सी नखाने र जुवा तास खेल्न नहुने प्रस्ताव पेश गरेका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रस्तावमाथि आफ्नो धारणा राख्दै नेता सुदन किराँतीले यस्तो प्रस्ताव राखेका हुन्। उनले योगको विषयमा अध्यक्ष प्रचण्डको प्रतिवेदनबाट हटाउन सुझाव दिएका छन्। प्रचण्डको प्रतिवेदनमा नेता कार्यकर्ताहरूले नियमित रूपमा योग र ध्यान गर्नुपर्ने उल्लेख गरेका छन्। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा विरुद्ध समितिकै सदस्य हृदयराम थानी उभिएका छन्। समितिको बैठकमा थानी बोल्दै गर्दा सभापति खतिवडाले रोक्न खोजेपछि थानी झोकिएर सभापति खतिवडा विरुद्ध आरोप लगाएका हुन्। सोमबारको बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकको एजेन्डा रहेको थियो। समितिमा उपसभामुख इन्दिरा राणा, रवि लामिछाने र संघीय संसदका महासचिव पदम प्रसाद पाण्डे विरुद्ध परेको उजुरी लामो समय अघि परेको उजुरीमा हुन लागेको छलफलमा थानीले समितिको कार्यपद्धतिको विषयमा प्रश्न उठाउँदै थिए। अख्तियार विधेयक उपसमितिबाट काम सम्पन्न भएर पनि अघि नबढाएको विषयमा थानीले प्रश्न उठाउँदै गर्दा सभापति खतिवडाले बीचमै हस्तक्षेप गरी विधेयक अघि बढ्ने जवाब दिएका थिए। त्यसपछि समिति सञ्चालनको प्रक्रिया नै ठिक नभएको भन्दै थानी उनीमाथि खनिएका हुन्। राज्य व्यवस्था तथा सुशासन समितिको सभापति भएर काम गरिसकेका थानीले सभापतिको शैलीमाथि प्रश्न उठाउँदै आफू नबोल्ने भनेर सभापतिलाई नै बोल्न आग्रह गरेका थिए। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा पूर्व माओवादी धारका नेताहरूले जिम्मेवारी नपाएको भन्दै प्रश्न उठेको छ। जारी बैठकमा बोल्दै एमाले केन्द्रीय सदस्य परशुराम अधिकारीले पूर्व माओवादी धारका नेताहरू उपेक्षामा पर्दै गएको भन्दै नेतृत्वको ध्यान आकर्षण गराएका छन्। माओवादीबाट एमालेमा आएकाहरू अन्यायमा परेको अधिकारीको गुनासो रहेको छ। उनले पार्टीका विभिन्न कमिटिका आकार पनि सानो बन्न थालेको तथा सानो कमिटी पनि गुटमा बाँडिएको गुनासो गरेका छन्। अध्यक्ष ओली निकट गुट छ, संस्थापन इतर पनि छन्। माओवादी छोडेर एमालेमा आएकाहरू कुनै गुटमा छैनन्, जिम्मेवारी पनि पाएका छैनन्। त्यसैले कतिपय साथीहरू पुरानै घरमा फर्कन थालेका छन्। बैठकमा अधिकारीले नक्कली भुटानी शरणार्थी प्रकरण पनि उठाएका छन्। नक्कली भुटानी प्रकरणमा पूर्व माओवादी नेता तथा एमालेका सचिव टोपबहादुर रायमाझी 2 वर्षदेखि थुनामा रहेका छन्। तर सोही प्रकरणमा पक्राउ परेका काङ्ग्रेसका नेता बालकृष्ण खाँड भने धरौटीमा रिहा भएका थिए। यस विषयमा पनि अधिकारीले प्रश्न उठाएका छन्। उनले काङ्ग्रेसले खान छुटाउँदा एमाले रायमाझीलाई किन छुटाउन नसकेको भन्दै प्रश्न गरेका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य लेखनाथ दाहालले सामन्तवादका प्रतिनिधि संस्था राज संस्थासँग आफूहरूले कहिल्यै पनि उठबस नगरेको र नगर्ने बताएका छन्। उनले माओवादीले राज संस्था विरुद्ध हतियार उठाएको बताए। नेता दाहालले गणतन्त्रको मुद्दा उठाउने र संस्थागत गर्ने पार्टी माओवादीलाई राज संस्थासँगको उठबसको आरोप लगाउनु सत्य नभएको बताएका छन्। नेता दाहालले बरु देशको नेतृत्वमा रहेका एमालेका अध्यक्ष केपी शर्मा ओलीले नचाहँदा नचाहँदै आएको बताएका छन्। ओलीले तत्कालीन समयमा बैलगाडा चढेर अमेरिका पुग्नु र नेपालमा गणतन्त्र आउनु एउटै हो, सम्भव छैन। कुइनाले पहरो भत्कँदैन, राज संस्थाको विरुद्ध अहिले लड्ने समय आएको छैन लगायतका अभिव्यक्ति दिएको र गणतन्त्रको आन्दोलनमा एक रति पनि योगदान नरहेको उनको भनाइरहेको छ। ओलीले राजावादीसँग माओवादीको बस उड्छ भनेर लगाएको आरोप कसैले पनि पताउन नसक्ने बताएका उनले प्रचण्डको अभिव्यक्तिलाई स्वीकार गर्न नसकेर ओलीले विभिन्न आरोप लगाएको नेता दाहालकै आरोप रहेको छ। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले मुलुकमा बढ्दै गइरहेको भ्रष्टाचार विरुद्ध खबरदारी गर्न वीरगञ्जमा सभा गर्न लागेको बताएका छन्। सरकारका मान्छेहरू भ्रष्टाचारमा चुर्लुम्मै डुबेको आरोप शाहको रहेको छ। भ्रष्टाचार नियन्त्रण गर्नेहरूकै मिलेमोतोमा खुलमखुल्ला भ्रष्टाचार भइरहेको अध्यक्ष शाहले आरोप लगाएका छन्। हालै भ्रष्टाचार विरुद्ध मधेसमा जागरण अभियान गरेको आजपाले वीरगञ्जमा भ्रष्टाचार विरुद्ध खबरदारी सभा गर्न लागेको छ। मुलुकमा भ्रष्टाचार बढ्दै गइरहेको छ, तर सरकार मूकदर्शक बनेको छ। सरकारकै संरक्षणमा भ्रष्टाचार बढ्दै गइरहेको छ। हरेक काण्डमा सरकारका मान्छेहरू संलग्न रहेका छन्। मुलुक लुटिरहेको सरकारले भ्रष्टाचारीलाई संरक्षण गरिरहेको छ, आजपाका अध्यक्ष शाहको भनाई रहेको छ। पुस 27 गते वीरगञ्जमा हुने खबरदारी सभालाई आजपाका अध्यक्ष शाहका साथै शीर्ष नेताहरूले विशेष सम्बोधन गर्ने कार्यक्रम रहेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको उपचारमा सरकारले 81 लाख भन्दा बढी खर्च दिएको विवरण सहित प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा कानुन संशोधनको माग गर्दै उजुरी परेको छ। समितिमा परेको उजुरीमा जनस्वास्थ्य ऐन 2075 को दफा 30 मा विदेशमा भएको उपचार खर्चको रकम नेपाल सरकारले नदिने कानुनी व्यवस्था रहेको उल्लेख गरेको छ। तर यसरी खर्च प्राप्त गर्ने कार्यलाई कसुर कायम नगरिएको भन्दै ऐन संशोधन माग गर्दै सागर जोशीले उजुरी दिएका हुन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता रहेका खनाललाई मन्त्री परिषदले 2078 साल असार 7 गते भारतको दिल्ली स्थित अपोलो अस्पतालमा उपचारको क्रममा लागेको सम्पूर्ण खर्च नेपाल सरकारले बेहोर्ने निर्णय गरेको थियो। खनालको उपचारमा लागेको 81,39,155 रुपैयाँ दिल्ली स्थित नेपालको दूतावासले भारतको अपोलो अस्पताललाई तिरेको थियो। गृहमन्त्री रमेश लेखकले कञ्चनपुरको शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्ने नेपालको भूमि भारतीय नागरिकहरूले भोग चलन गर्दै आएको बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबारको बैठकमा लेखकले भने, कञ्चनपुरको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको एरियाभित्र पर्ने जमिन भारतीय नागरिकहरूले भोगचलन गरिराखेको अवस्था रहेको छ। यसको बारेमा सरकार जानकार रहेको छ। यस विषयमा सरकारले केही छलफल पनि गरिसकेको उनको दाबी रहेको छ। भारतीय नागरिकहरू हाम्रो भूभागभित्र खेतीपाती गरेका छन्, जग्गा भोगचलन गरेका छन्। सीमामा दुवै देशको सहमतिमा एउटा पिल्लर राख्नुपर्ने भएकाले छलफल पनि भइरहेको छ। नेपालको भूमि भारतीयहरूले प्रयोग गरिरहेको बारे नेपाली काङ्ग्रेसकै सांसद दिलेन्द्र प्रसाद बडु र नेकपा एमालेका सांसद रघुजी पन्तले प्रश्न उठाएका थिए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधेको छ। घिसिङसँग मन्त्रालयले गरेको कार्य सम्पादन सम्झौता अनुसार भदौ महिनाभित्र मन्त्रालयको समिति मार्फत कार्य सम्पादन मूल्याङ्कन गराइसक्नु पर्नेमा त्यसको लागि आवश्यक विवरण नै उनले बुझाएका थिएनन्। कार्य सम्पादन मूल्याङ्कनमा 50% भन्दा कम अङ्क ल्याएको अवस्थामा कार्यकारी निर्देशकलाई पदबाट हटाउन सक्ने व्यवस्था सम्झौतामा रहेको छ। सम्झौता अनुरूप भदौभित्र कार्य सम्पादन मूल्याङ्कन नै नगराएपछि उनलाई पदबाट किन नहटाउने भन्दै सोमबार स्पष्टीकरण सोधिएको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पनि आफूलाई 9 बुँदे स्पष्टीकरण सोधेको बताए, तर आफूलाई पदबाट किन नहटाउने भन्ने स्पष्टीकरण मन्त्री परिषदले मात्रै सोध्न सक्ने घिसिङको तर्क रहेको छ। रोजगारीको लागि दक्षिण कोरिया जान भाषा परीक्षा उत्तीर्ण गरेर बसेकाहरूले सोमबार ललितपुरको ग्वार्को स्थित इपिएस शाखा घेराउ गरेका छन्। भाषा परीक्षा पास गरेको एक वर्ष बितिसक्दा पनि रोजगारीको लागि कोरिया जान नपाएको भन्दै उनीहरूले इपिएस शाखा घेराउ गरेका हुन्। 3500 भन्दा बढी युवा भाषा परीक्षा पास गरेर नेपालमै बसिरहेका छन्। पानी जहाज कम्पनीमा काम गर्न खुलाइएको आवेदनमा अहिलेसम्म 10% व्यक्तिलाई पनि कोरिया पठाइएको छैन। एक वर्ष भन्दा बढी समय इपिएस पास गरेको भइसकेको छ। भविष्य नै अन्यल भइसक्यो। न नेपालमा जागिर पाइन्छ न पास भएको मान्छे कोरिया जान पाउँछ। यसरी त सरकारले युवालाई यता न उता गरिदिएको उनीहरूको गुनासो रहेको छ। सरकारलाई दबाब दिनको लागि आज मंगलबार श्रम मन्त्रालयमा गएर विरोध गरिने बताइएको छ। नेपालबाट उड्दा भाडादर उच्च भएपछि नेपाली श्रमिक भारतीय बाटो प्रयोग गर्न बाध्य भएका छन्। भारतीय भूमिबाट उडान गर्दा भाडा लगभग आधा सस्तो भएपछि नेपाली श्रमिक सास्ती खेप्दै मार्ग परिवर्तन गर्न बाध्य भएका छन्। तर व्यवसायीहरू यसले नेपाललाई दीर्घकालीन असर पुर्याउने बताउने गरेका छन्। विमानस्थल 10 घण्टा बन्द भएपछि 30% उडान कटौती भएको छ। यसले 40,000मा पाइने काठमाडौँ कतारको भाडा 1 लाख रुपियाँ भन्दा पनि माथि पुगेको छ। पर्यटक घटेसँगै यी गन्तव्यको भाडामा केही कमी आएको छ, तर भारतबाट यी गन्तव्यमा पुग्दा भाडामा आधा कमी हुने भएपछि श्रमिकहरू भारतीय विमानस्थलबाट उड्न थालेका छन्। नेपालबाट उड्दा टिकट नपाइने र निकै महँगो परेपछि श्रमिकहरूलाई मेनपावर व्यवसायी तथा व्यक्तिगत रूपमा पनि भारत हुँदै उड्ने गरेका छन्। काठमाडौँ दिल्लीको भाडामा कमी आए पनि अन्य गन्तव्यको भाडा दर त्यति घटेको छैन। दिल्ली एकतर्फी नै 60,000 पुगेको थियो, अब घटेर 22-25 हजारमा झरेको छ। युरोपतिरको कैको घटेको छ। दुबई तथा कतार लगायतका श्रमिक बजार भएका ठाउँमा खासै घटेको छैन। नेपालबाट उड्दा भाडा बढी तिर्नुपर्ने भएपछि भारत हुँदै जानेको संख्या बढेको बुझिएको छ। सरकारले सार्वजनिक यातायातको भाडा बढाएको छ। सोमबारबाट लागू हुने गरी यातायात व्यवस्था विभागले सार्वजनिक यातायातका यात्रुवाहक तथा मालवाहक सवारी साधनको भाडा बढाएको हो। विभागले अन्तर प्रदेश सञ्चालन हुने सार्वजनिक यातायातका सवारी साधनको भाडा बढाएको हो। यात्रुवाहक सवारीमा 3.30% भाडा बढाइएको छ। यस्तै पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीको भाडा 0.81% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीको भाडा 0.05%ले बढाइएको विभागले जानकारी दिएको छ। तर उक्त भाडा दरमा डिलक्स सुविधा लिएका जुनसुकै प्रकारका यात्रुवाहक सवारी साधनले तोकिएको भाडा दरमा 20% रकम थप गरी लिन सक्ने यातायात व्यवस्था विभागले जनाएको छ। यसमध्ये सुपर डिलक्सको सुविधा लिएका जुनसुकै यात्रुवाहक सवारी साधनले डिलक्सको भाडा दरमा 20% थप गरी लिन सक्ने जनाइएको छ। सगरमाथा क्षेत्रका हेलिप्याडमा रातो झण्डा राखिएको प्रति जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुले चासो दिएको छ। सोलुखुम्बु जिल्लाका प्रमुख जिल्ला अधिकारी अनुज कुमार घिमिरेले सोमबार एक सूचना जारी गर्दै सो घटनाप्रति ध्यान आकर्षण भएको जानकारी गराएका छन्। नियम अनुसार सञ्चालित हेलिकप्टर उडानमा अवरोध गर्दा विपद, बिरामी उद्धार, पर्यटन प्रवर्धन लगायतमा समस्या भएको भन्दै गुनासो आएको प्रशासनले जनाएको छ। यसरी अवरोध गर्नेमाथि कानुन अनुसार कडा कारबाही हुने स्पष्ट पारिएको छ। सुरक्षाको कारण देखाउँदै हेलिकप्टर व्यवसायीहरूले सोलुखुम्बुमा अति आवश्यक उडान समेत रोक्ने निर्णय गरेका थिए। सोलुखुम्बु क्षेत्रमा राष्ट्रिय निकुञ्ज र स्थानीय तह सरकारले व्यावसायिक हेलिकप्टर उडानमा रोक लगाउने निर्णय गरेसँगै यतिबेला विवाद कायमै रहेको छ। त्रिभुवन विश्वविद्यालयका प्रमुख निकायहरूमा झण्डै एक महिना अघिदेखि लागेको ताला खुलेपछि चहल पहल बढेको छ। उपकुलपति तथा रजिस्ट्रार कार्यालय, केन्द्रीय क्याम्पस प्रमुखको कार्यालय लगायत केन्द्रीय विभागमा विद्यार्थीले आन्दोलनको कार्यक्रम स्थगित गरेसँगै कामकाज सुरु भएको छ। त्रिवीको 6 सदस्यीय वार्ता टोलीसँग विद्यार्थी संगठनहरूको वार्तापछि पुस 14 गतेबाट नै आन्दोलनका कार्यक्रम फिर्ता लिने सहमति भएको थियो। त्रिवीका सबै विभाग र तहका कक्षामा हिउँदे बिदा चलिरहेको बेला सोमबार भने त्रिवी परिसरमा विद्यार्थी र कर्मचारीको निकै चहल पहल देखिएको थियो। नक्कली इन्सपेक्टर बनेर ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। प्रहरी पोसाकको समेत दुरुपयोग गर्दै नक्कली इन्सपेक्टर बनेर ठगी गरेको आरोपमा सुदीप थापा नाम गरेका व्यक्तिलाई प्रहरीले पक्राउ गरेको हो। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 7 थापा चोकका 38 वर्षीय थापालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनीसँगै कोटेश्वरमा रहेको मार्शल प्रिन्टिङ प्रेसका सञ्चालक 44 वर्षीय किशोर कुमार चौधरीलाई प्रहरीले पक्राउ गरेको छ। थापाले इन्सपेक्टरको नक्कली परिचय पत्र देखाउने, प्रहरी पोसाक समेत देखाउने र उच्च पदस्थ व्यक्तिसँग खिचिएका तस्बिर समेत देखाएर ठगी गर्ने गरेको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले जानकारी दिएका छन्। चौधरी भने नक्कली परिचय पत्र बनाएको आरोपमा पक्राउ परेका हुन्। थापाले क्यानाडा, अस्ट्रेलिया लगायत देशमा पठाउने भन्दै ठगी गरेको आरोप रहेको छ।
रूपन्देहीको तिलत्तोमा शङ्कर नगर स्थित एक होटेलमा कामदार युवती आफू सुतेको कोठामै मृत अवस्थामा भेटिएकी छन्। गुल्मीको मालिका गाउँपालिका 8 मरभुङ रैथुम टोलकी 20 वर्षीय विमला राणा कुमाल तिलत्तोमा नगरपालिका 2 शङ्कर नगर स्थित नेवारी खाजा घरको कोठामा मृत भेटिएको बुटोल इलाका प्रहरी कार्यालयका प्रमुख डीएसपी विजय पण्डितले जानकारी दिएका हुन्। आफू बस्ने कोठामा झुन्डिएको अवस्थामा उनी भेटिएपछि अनुसन्धान सुरु भएको छ। उनका अनुसार गुल्मी स्थित उनको घरबाट आफन्तहरू झिकाइएको र थप अनुसन्धान अगाडि बढाइएको छ। मृतक युवती 14 महिनादेखि नेवारी खाजा घरमा काम गर्दै आएकी थिइन्। सोही खाजा घरको कोठामा उनी बस्ने गर्थिन्। उनले राति 11:30 बजेतिर फेसबुकमा बाबु आमा सम्झेर स्ट्याटस लेखेकी थिइन्। मालिका गाउँपालिका 8 का वडा अध्यक्ष सूर्यबहादुर जीसीले घटना थाहा पाएपछि मृतकका बाबु थम्मन बहादुर कुमाल र उनकी श्रीमतीलाई रूपन्देही पठाइएको जानकारी गराएका छन्। काठमाडौँको दिल्ली बजारमा एक व्यक्ति मृत फेला परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार सोमबार सडकमै बस्ने उनी करिब 55-60 वर्ष उमेरका पुरुष मृत फेला परेका हुन्। उनको वतन खुलेको छैन। मृतकको पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पुर्याइएको छ। मृतकले कालो पाइन्ट, खैरो ज्याकेट र जुत्ता लगाएको प्रहरीद्वारा जानकारी प्राप्त भएको छ। आफ्नै 15 वर्षीय नाबालिका छोरीलाई बलात्कार गरेको आरोपमा प्रहरीले बाबुलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोर्खा जिल्लाका 36 वर्षीय नाम परिवर्तित जयकुमार रहेको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी नायब उपरीक्षक इन्द्र प्रसाद सुवेदीले जानकारी दिएका हुन्। उनका अनुसार गत मक्सिर 21 गते बेलुका नाबालिका घरमा एक्लै सुतिरहेको अवस्थामा पटक पटक ओछ्यानमा जबरजस्ती समाती जबरजस्ती बलात्कार गरेको आरोपमा पीडित नाबालिकाकी आमाले दिएको जाहेरीको आधारमा आरोपीलाई सोमबार लुकिरहेकै अवस्थामा पक्राउ गरिएको हो। पक्राउ परे लगतै निजलाई हाड नातामा जबरजस्ती करणी उद्योग कसुर शीर्षकमा सोमबार मुद्दा दर्ता गरी जिल्ला अदालत गोर्खाबाट 7 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरिएको छ। आफ्नै बाबु र छोरी भएकाले पालिकाको नाम र स्थायी ठेगाना तथा नाम गोप्य राखिएको जनाइएको छ। विराटनगर महानगरपालिका 13 कोशी राजमार्गबाट 6वटा दुर्लभ जनावर सुन गोहरो सहित 2 जना पक्राउ परेका छन्। भारतबाट विराटनगरतर्फ आउँदै गरेका उनीहरूलाई सोमबार पक्राउ गरिएको हो। प्रहरीले सुनसरीको बर्जु गाउँपालिका 1 का 58 वर्षीय बुद्धि ऋषिदेव र 56 वर्षीय सुरेश ऋषिदेवलाई कारबाहीको लागि जिल्ला डिभिजन वन कार्यालय पठाएको केन्द्रीय प्रहरी समाचार कक्षले जानकारी दिएको छ। गाजाको युद्धविराम सम्झौता अन्तर्गत हमासले रिहा गर्ने 34 बन्धकको सूची सार्वजनिक गरेको छ। बीबीसीले हमासका एक उच्च अधिकारीबाट रिहा हुनेहरूको सूची प्राप्त गरेको जनाएको छ। सूचीमा 10 महिला र 11 पुरुष 50 देखि 85 वर्ष उमेर समूहका रहेका छन्। सूचीमा हमासले यसअघि मारिएका भनेका केही किशोरहरूको नाम पनि समावेश गरेको छ, तर नाम भएका मध्ये कतिजना जीवित छन् भन्ने कुरा स्पष्ट रहेको छैन। इजरायली नेतृत्वमा रहेका बेन्जामिन नेतन्याहुको कार्यालयले भने हमासले बन्धकको सूची अझै उपलब्ध नगराएको जनाएको छ। सूचीमा नेपालका विपिन जोशीको नाम भने उल्लेख रहेको छैन। केही समय अघि नेपालको लागि इजरायलका राजदूत हानान गोडरले विपिनको उद्धारको लागि हर सम्भव प्रयास गर्ने बताएका थिए। यद्यपि उनको अवस्थाबारे नेपाललाई कुनै आधिकारिक जानकारी भएको छैन। भीषण हिउँदे आँधीको कारण अमेरिकाका 7वटा राज्यले सङ्कटकाल घोषणा गरेका छन्। अमेरिकाको मौसम विभागले 6 करोड भन्दा बढी मानिसको लागि मौसमी चेतावनी जारी गरेको छ। धेरै ठाउँमा ठुलो हिमपात हुनुको साथै चिसो निकै बढेको छ। न्युयोर्क राज्यका उत्तरी क्षेत्रमा 3 फिट भन्दा बाक्लो हिउँ परिसकेको छ। आँधी प्रभावित क्षेत्रमा हजारौं उडान रद्द भएका छन्। धेरैजसो सडकहरू अवरुद्ध रहेको बीबीसीले जनाएको छ भने कैयौं रेल सेवा स्थगित भएका छन्। सङ्कटकाल घोषणा गरेका 7वटा राज्यसँगै अरू राज्यका प्रभावित क्षेत्रमा समेत विद्यालयहरू बन्द गरिएका छन्। मौसमविदहरूले अमेरिकामा यस वर्षको जनवरी महिना सन् 2011 यताकै चिसो हुने जनाएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।